Guys, welcome back to the vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। And good morning first of all. And अहिले चाहिँ म के भन्छ नि बाहिरनिर बसेर घाम ताप्दैछु। अब खाना पनि बनाउनु परेछ। अब हल्का पछि पछि चाहिँ म खाना बनाउँछु। एन्ड then त्यसपछि मेरो आज कलेज छ त, तर हिजो चाहिँ के भयो भन्दाखेरि हिजो एक पिरियड जति, एक दुई पिरियड जति पढाइ भयो, फर्स्ट पिरियडै पढाइ भएन कि। अब हेरौँ के कस्तो हुन्छ। त्यहाँ स्पोर्ट्स चलिरहेको छ हाम्रो कलेजमा। सो I think कि त्यो के भन्छ नि पढाइ त कमै होला भन्ने हो। हेरौँ के कस्तो हुन्छ। गाइज, म रेडी भइसकेँ। अब यस्तो घर कलेजतिर लाग्नुपर्छ। अनि आज चाहिँ 10 बजीबाट मेरो प्र्याक्टिकल छ। सो प्र्याक्टिकलको लागि चाहिँ ल्यापटप लगेर जान लाग्छु। अब यति हेभी छ नि यो ब्याग, अप्ठ्यारो हुँदैछ हुन त, बट केही छैन, ठिक छ। अनि दाइ चाहिँ यता हुनुहुन्छ, दाइ पनि रेडी भइसक्नुभयो। अब हामीहरू लाग्छौँ कलेजतर्फ। गाइज, म झिपर्का पुगिसकेँ। अब यहाँनिरबाट एउटा साथी आउँछ पिक गर्नलाई, अनि त्यसपछि जानुपर्छ हामीलाई। अहिले झिपर्का छु म। एन्ड हल्का अगाडिसम्म जान्छु म, बैजनाथ स्कुलसम्म। अनि त्यसपछि त्यहाँनिर वेट गर्छु। अनि भइहाल्यो। अहिले चाहिँ दाइले यहाँनिरसम्म छोडेर जानुभयो। हेरौँ के हुन्छ कस्तो हुन्छ। अब चाहिँ साथीलाई आएपछि सिधै जान्छु म कलेजमा। कलेजमै आज प्र्याक्टिकल छ, लेट पनि भइहाल्यो 2-3 मिनट। अब खै हामीहरू 10-15 मिनट लेट हुन्छौँ होला। अब के हुन्छ कस्तो हुन्छ त्यही गएर हेर्नुपर्छ। गाइज, म कलेज पुगिसकेँ। अब यस्तो क्लासतिर लागौँ, हाम्रो लेट पनि भइसकेको छ अहिले हुन त। हजुर, सो गाइज, के इन्ट्रा खेल्दैन, हाम्रो क्लास सिद्धिसकेको छ। So now we are heading towards the ground for के भन्छन् बसन्त, के खेल्न हो? भलिबल खेल्न हो नि? यस, हामीहरू भलिबल खेल्न चाहिँ गइरहेको छौँ अहिले। अनि हाम्रो चाहिँ अब इन्ट्रा सेमिस्टर कप भनेपछि चाहिँ हाम्रो एफडब्ल्यू इन्जिनियरिङभित्रको कप हुनेवाला छ। सो if खेल्ने मन लाग्यो भनेपछि चाहिँ हामीहरू भित्र त्यहाँमा पार्ट लिन्छौँ होइन। त्यसपछि चाहिँ मस्तले जित्नुपर्छ योपालिको भलिबल। मेन सर्ट के भन्छ नि यारहरूले, स्पाइकर। यस, स्पाइकर चाहिँ बसन्त हो। यस्तो अब उतातिर जाउँ खेल्न। गाइज, यहाँ भलिबल खेल्दैछन् केटाहरू, बसन्त त्यहाँ छ अनि अरूहरू खेल्दैछन्। प्रशान्त म त यहाँ छु, बसेको छौँ, घाम ताप्दैछौँ हामीहरू। भलिबल खेल्न जाने त भन्ने हो, तर त्यस्तो टिम छैन कि, हल्का चाहिँ हातमा गर्छ। अनि अहिले गर्मी हुँदैछ कि। सो हामीहरू यस्तो क्यान्टिनतिर लागौँ। गाइज, म क्यान्टिनमा आइसकेँ। अनि अहिले चाहिँ म समोसा खाँदैछु, समोसा र नमकिन खाँदैछु। अनि यस्तो खाएर अब तल आएर घाममा जानुपर्छ, घाममा बस्नुपर्छ। गाइज, म चाहिँ यहाँ के भन्छ नि क्लासमा आइसकेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ म्याक्सिमम् अफ the people चाहिँ क्लासमै छन्, स्टुडेन्टहरू कोही गएको छैन। अनि कोही सुतेका छन्, कोही योभन्दा अर्को क्लासको होमवर्क लेखिरहेको छन्। मैले पनि होमवर्क बनाएको छैन। अब हेरौँ, अहिले बनाउने मन लागेपछि बनाउँछु, नत्र सरसँग केही न केही एक्सक्युजेसहरू लिएर गर्नु पर्ला। अनि अगाडि चाहिँ हाम्रो एनपिएल चलिरहेको छ। एनपिएल हेर्न सक्नुहुन्छ। एनपिएल चाहिँ यो प्रोजेक्टरबाट एनपिएल चलाइरहेको छ यिनीहरूले। टेक्नोलोजी भएछ यहाँ। ठिक छ, यस्तो बसौँ, के हुन्छ कस्तो हुन्छ, let's see. Guys, मेरो बिदा भइसक्यो and now I am heading towards my home. सबैको बिदा भइसक्यो हो सायद। हाम्रो उता हाम्रो ब्याचको सिभिलको पनि भइसक्यो हो, जुनियरहरूको त हाम्रो कलेजै लागेको छैन। एन्ड सिनियरहरूको पनि भयो होला। ओ बसन्तै गयो, बाई बाई भन्दैछ, तल भेटिने त अझ। ए, कस्तो गर्छ त नि। यो भयो। एन्ड अब जाउँ यस्तै। ओ सेट, मैले एउटा कुरा बिर्सेँ ठिक्क, त्यसको ब्याग लिएर आउनु छ प्रशान्तको, त्यहीँनिर थियो, म कस्तो बिर्सेँ क्या ठिक्क। टिङ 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 टिङ। I found her. Hello. ठ्याक्क बिर्सिनु भएको छु म। यस, यो कहाँ गएछ यो ब्यागवाला मान्छे? छैन यहाँ अहिले। यसो अन्त कस्तो भयो भन्दाखेरि यसले कल त गरेको थियो, बट कल पिक गरेन सरको क्लासमा। I think यसैको लागि गरे होला मेबी।
Or maybe not, I don't know. यस्तै छ। बसन्ती, हेलो भन। ओइ यहाँ त कसो खोजीमा है त? साथीको खोजीमा हो। सो गर्लफ्रेन्ड आएको छ अरे यहाँ। ल अब जाउँ। म अहिले के भन्छ नि, मेरो यस्तो मलाई किन यस्तो लाग्छ कि लाइक मेरो क्यामेरामा हमेसा धुलो बसिया हुन्छ जस्तो लाग्छ क्या। त्यो सफा गर्नलाई पनि त्यो वाला ऊ छैन कि, त्यो सफा गर्नेवाला जो के भन्छ नि कपडा, त्यो कपडा अनि हल्का पानी पनि लाइक राम्रो वाला हुनुपर्छ, क्लिनर टाइपको हुन्छ त्यो छैन। ठिक छ, केही छैन। अब ल्यापटप पनि सफा गर्नुपर्ने छ, अब यस्तो किनेर गर्नु पर्ला। म अहिले कहाँ पुगेँ? म अहिले के भन्छ नि चमन चोक पुगिसकेँ। अब बस पार्कमा अब अटो लिएर अटोमा जानुपर्छ घरसम्म। अब के यहाँसम्म चाहिँ प्रशान्तले छोडिदियो। अब ठिक छ, केही छैन। यहीँसम्म प्रशान्तले छोड्यो। अब यहाँनिरबाट अटो मिल्छ कि नै, मिलेपछि पनि कस्तो छ कि मसँग क्यास छैन, अनलाइनमै हो, अनलाइनमा छ, अनलाइनबाट कसरी पेमेन्ट गर्नु त्यो थाहा छैन, फोनमा ब्यालेन्स पनि छैन। ओ सेट, ल ठिक छ, यस्तो अटो खोजौँ अनि then घरतिर लाग्नुपर्छ। हेलो, मेरो के भन्दा नि इसेवामा ब्यालेन्स छ, लाइक ब्याङ्किङ छ, अनलाइनमा छ, क्यास छैन, सो अटो लिएर जान मिल्दैन। एन्ड त्यसपछि के थियो भन्दाखेरि म के भनिरहेको थिएँ, अहिले चाहिँ एप्रोक्सिमेटली कति बजेको छ हेरौँ है। 2:30 भएको छ, 2:30 भयो यहाँ पुग्नसम्म। 2:30मा त मेरो बिदा हुनुपर्ने, आज हल्का छिटो बिदा भयो, 2:30मा बिदा भयो। अब यस्तो यहाँदेखि म आफ्नो घरसम्म कति बेलासम्म पुग्छु त्यो हेर्नुपर्छ। अनि बिच बिचमा चाहिँ रेकर्डिङ गर्नलाई त्यति स्पेस पनि हुँदैन क्या मेरो, सो त्यो चाहिँ नमिल्ला। बट I will make sure कि लाइक म कति कति मिनटमा, 20 मिनटमा त पुगिहाल्ला यहाँदेखि आफ्नो घरसम्म लाइक हिँडेर। 20 मिनटभन्दा बढी लगाएपछि त ओहो, त्यो फेरि त्यो पछि त्यो वाला कुरा भन्दैछ फेरि त त्यति 20 मिनटभन्दा बढी लगाएपछि त बेकार हो। ल हेरौँ कति टाइम लाग्छ। के हुँदैछ थाहा छैन, खन्दैछन् दाइहरू। It would be like के को लागि हो थाहा भएन, maybe they are practicing or के को लागि होला, हुनसक्छ, थाहा भएन, सोध्नु जस्तो भएन, सोध्नलाई त्यतिसम्म के भन्छ नि पब्लिक स्पिकिङ गर्न सक्दिनँ, जिपिटी मतलब हुन्छ नि अगाडि गएर इन्टरेक्ट गर्न त्यति सक्दैन। केही छैन, सोध्ने मन पनि छैन। फर्स्ट अफ अल त सोध्ने मन छैन, सोध्ने मन भएको भएपछि त गएर भनिहाल्थेँ। केही छैन फियर, के को फियर भन्ने, गाली आइसकेको थियो मुखमा, लाइक जे म एक डाइलग भन्छु कि त्यो आइसकेको थियो, बट त्यो भनेन मैले, किनकि योमा एब्युज गर्नु मिल्दैन नि त। लाइक एब्युज भन्दाखेरि त्यस्तो होइन, लाइक त्यो ऊ हुन्छ नि, ए छोडिदियो केही होइन। म शिव मन्दिर पुगिसक्यो भनौँ, एज you can C Shiv मन्दिर के भन्छन् अगाडि छ शिव मन्दिर। मलाई बढी बोल्ने ऊ पनि छैन, के पनि छैन। अहिलेसम्म शिव मन्दिरै पुगेको छु। I guess 40भन्दा पनि बढी भइसक्यो होला। 30मा चाहिँ म त्यहीँ थिएँ बस पार्कमा, अनि 10-15 मिनटभन्दा पनि बढी भइसक्यो जस्तो लाग्दैछ मलाई। I don't know किन, हुन त स्पिडमै हिँड्दैछु म, लाइक हल्का नर्मलभन्दा त हल्का फास्टै हिँड्दैछु जस्तो लाग्दैछ, बट I don't know. अनि एज you can C हाम्रो शिव मन्दिर यता छ, हाम्रो प्यारो शिव मन्दिर यहाँ छ। ल अब हल्का अगाडि पुग्छु भनौँ, अझ त ओभर टाइम छ। सो गाइज 2:50 भइसक्यो, 20 मिनटसम्म म अहिले शान्तिनिकेतनमै पुगेको छु बस पार्कबाट। यति लेट भइसक्यो के भन्ने। अब यहाँदेखि कति मिनट लाग्छ हेरौँ, 10 मिनटमा त पुगिहाल्ला। गाइज एप्रोक्सिमेटली 33 मिनट लाग्यो मेरो सिधै बस ठ्याक्क बस पार्कबाट अनि मेरो घर पुग्नलाई, किनकि अघि बस पार्कबाट म ठिक्क 2:30मा हिँडेँ हो, अनि यहाँ पुग्ने बेला चाहिँ 3:03 भइहाल्यो। 33 मिनट लाग्यो भने हिँडेर आउनलाई यार, यस्तो झ्याउ खुट्टा पनि दुखिसक्यो मेरो त। अब हेरौँ हुन्छ, अब नास्ता हुन त पनि कलेजमा नास्ता खाउँ खान त, अब यहाँ आएर त्यो भात छ बिहानको, भात खानुपर्छ। पहिला म लुगा फेर्छु। सो गाइज म उठिसकेँ, कलेजबाट आएर सिधै सुत्या भयो क्या, थाकेको थिएँ नि त हिँडेर आएर सुत्या भयो। अब उठ्छु म ठिक्क। गाइज हाम्रो खाना पनि बनिसकेको छ, एकदम ललन टप छ आजको खाना चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यस्तो लुक देखाउँछु हजुरलाई म, साइड लुक। ल यस्तोमा टक्क लाएर खतरा बनाएको छ आजको।
घिउ पनि छ गाइस यता होइन।
आजको खाना मस्त छ। अब आज घिउ पनि छ। आज त हल्का यो हिजो मैले यो खाना पिरो लाग्यो
ल, म खान्छु यो।
यस।
गाइज, हामी चाहिँ अब खाना खानु लाग्यो।
म खुर्सानी खाँदैन क्या गाइज, अब जस्तै छ। यस, हामीहरू अब खाना खान्छौँ। एन्ड पहिला त मैले मुख धुनु होइन, मुख पनि धुनु बाँकी छ यार। मैले त यस्तो मुख धुनुपर्छ, धुन्छ मजाले। यस्तो अब मुख पुज्छु पहिला त म। कहाँ छ त्यो टवल? यस्तै छ, बेडमा चिसो छ क्या, यसो भन्दा उठ्दै उठ्दैन बेडबाट। अब सिधै गएर यहाँ खाना खान्छु, फेरि अझ सुत्ने म, मेरो कामै छैन फेरि। आजदेखि छिटो सुत्ने छिटो उठ्ने गर्नुपर्छ। हेरौँ के कस्तो हुन्छ। Let's see. Okay, ल यस्तरी यो भयो। एन्ड अब यस्तो खाना ल्याउँ अनि खाना खानुपर्छ हामीले चाहिँ। पानी छ, पानी पनि। ल म खाना खाएर टक्क के गर्छु आज म एनिमी हेरिरहेको थिएँ सायद। एनिमी दुइटा एनिमी बाँकी, दुइटा एपिसोड हो कि एउटा एपिसोड बाँकी थियो, त्यो हेर्नुपर्ने छ। त्यसपछि सुत्नुपर्छ आज, छिटो सुत्ने हो नि त। ल सो गाइज, मैले खाना खाइसकेँ। एन्ड now light त छ, तर के भन्छ नि, मैले लाइट अन गरेको छैन। I don't know किन यस्तो, के भन्छ नि, यस्तो एकचोटि 10-15 मिनट जति अँध्यारोमा बसौँ भन्ने हो। एन्ड then भइहाल्यो। ठिक छ, भर्खरै खाना खायो, हल्का पेट दुखिरहेको छ, 10-15 मिनट जति वेट गरौँ। अझ मलाई किन हुन्छ यस्तो भन्ने थाहा छैन होइन, बट हल्का पनि खायो भने, म जति एमाउन्टमा खाना खाउँ होइन, कहिले बढी कहिले कम खाए पनि मेरो पेट दुख्न थालिहाल्छ क्या। I don't know के भएको छ, बट ल मैले कुनै दिन बढी खाएँ होइन, बढी खाएपछि त ल म मान्छु कि लाइक ओभर भयो अनि त्यो भमिटिङ हुने जस्तो हुँदैछ, हल्का पेट दुख्दै जस्तो, ठिक छ, त्यो ठिक छ। बट जुन दिन म कम खान्छु त्यो दिन पनि त्यस्तै हुन्छ अरे। I don't know किन के हुन्छ। अब ठिकै छ, होप कि यस्तो नहोस् भन्ने। एन्ड अहिले के भन्छ, 9:30 भन्दाखेरि 10 बजिसक्यो सायद। अब भोलि बिहान छिटो पनि उठ्नु छ, बिहान वाकिङमा जान्छ। हिजो गएन, आज गएन। बिहान फोन साइलेन्टमा त थिएन, आज हिजो साइलेन्टमा थियो फोन, अनि आज थिएन साइलेन्टमा। But I don't know, call आया थाहा भएन मलाई। अब ठिकै छ, केही छैन, यस्तो सुतौँ। And thank you so much for watching till now. अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। अस्तिसम्म लाइक क्लियरली भनिरहेको थिएँ, आज अझ हल्का स्पिडमा भन्ने चक्करमा चाहिँ त्यस्तै हुँदैछ। ल ठिक छ, केही छैन। Good night, take care and bye.